त्यो योजना बनाएर आउँछौँ भरे त्यो फेल हुनसक्छ क्या। किनकि कसैले नेपालको कुनै भागमा चाहिँ तपाईँको पुलिसिङ गरेको हुन्छ, त्यहाँ फरक हुनसक्छ, त्यहाँ र यहाँ फरक हुन्छ। त्यही भएर मैले चाहिँ मेरो अहिले हाम्रो शान्ति सुरक्षा कायम गर्न त हाम्रो कर्तव्य, हाम्रो अधिकार बिर्सिनु पऱ्यो। मैले चाहिँ अहिले त्यही भएर चाहिँ यो प्रत्येक यो अहिले 4 दिन चाहिँ मैले यो यहाँको वस्तुस्थिति सबै धरानको अध्ययन गरिरहेको छु। यहाँको चाहिँ सबैभन्दा हामीले सुधार गर्नुपर्ने कुराहरू के हो त त्यसको मैले अध्ययन गर्दैछु। यहाँ अहिले तस्करदेखि लिएर चाहिँ हजुरको लागुऔषधदेखि लिएर चाहिँ यहाँ चाहिँ हात हतियारदेखि लिएर चाहिँ झैझगडादेखि लिएर चाहिँ जुवा तास जस्तो मैले यहाँ देखिरहेको छु। त्यही भएर यी यस्ता कुराहरू चाहिँ अब तपाईँहरूसँगै बसेर चाहिँ अब सर यो गर्नुपर्ने रहेछ, यहाँ यस्तो रहेछ भन्ने जुन कुरा छ नि, तपाईँहरूदेखि फिडब्याक लिएर अब तपाईँहरूसँग मिलेर हामी संयुक्त ढङ्गले चाहिँ अगाडि बढ्ने मेरो चाहिँ योजना छ। त्यही भएर मैले यो सर भएपछि मैले सोचेँ कि 20 बुँदे बनाउनु पर्छ कि 30 बुँदे बनाऊ, कन्फ्युजन हुन्छ क्या हजुर। भरे चाहिँ आउँदा यो ठाउँमा त्यो आवश्यकै नहोला, त्यो बनाएको जुन चाहिँ त्यो प्लान भिजन यहाँ नमिल्ला। त्यही भएर मैले चाहिँ अहिलेको धरानको सहरको चाहिँ कुना काप्चा तल्लो हजुरको 3 कुनेदेखि लिएर माथि हजुरको डाँडा के अरे पादुका, विष्णु पादुकादेखि लिएर हजुरको उता भेडेटारभन्दा तल, अनि त्यसपछि यता पूर्व सबै मैले चाहिँ यो 4 दिनमा सबै एरियालाई चाहिँ हेर्दैछु।
विष्णु
सबै त्यहाँको नागरिकहरूसँग हल्का बहुत ऊ पनि गर्दैछु, मैले चाहिँ बुझ्दै पनि छु त्यहाँ हाम्रो चाहिँ के गर्नुपर्ने छ, हामीले चाहिँ गर्नुपर्ने के हो त वास्तविक यहाँको जनताको चाहिँ र नागरिकको चाहिँ यहाँ चाहिँ माग के हो त यो प्रति भन्ने कुराहरू चाहिँ मैले चाहिँ एनालाइसिस गरेर अनि हजुरहरूसँग चाहिँ हजुरहरूको सल्लाह सुझाव लिएर हामीले यसो गर्दा चाहिँ बेटर हुन्छ है भन्ने जुन आउँछ नि, त्यसपछि हामीले तपाईँहरूसँगै बसेर छलफल गरेर ल धरानमा यो यो कुरा रहेछ, यसो गर्दा राम्रो हुन्छ भनेपछि मात्र मैले हजुरहरूलाई यो कुरा भन्छु। त्यही भएर मैले यो कुनै 20 बुँदे यो 30 बुँदे कुनै पनि मैले बनाएको छुइनँ। मैले चाहिँ यहीँ आएर यहाँको बरु गहिराइभित्र छिर्न खोज्छु, छिरिन्छ पनि होला, सायद ढिलो चाँडो छिरिन्छ पनि होला। अन्त छिरेपछि ए यहाँ चाहिँ यो रहेछ है भनेपछि मात्र मैले चाहिँ अनि त्यसपछि यसको धरानलाई यो गर्नुपर्ने रहेछ भन्ने एउटा योजना बन्छ भन्ने मलाई लाग्छ र हुन्छ पनि त्यो।
अर्को कुरा चाहिँ के छ भने यो जेनजी आन्दोलन पछाडि धरानमा एक प्रकारले प्रहरी प्राय निष्क्रिय जस्तो देखिन्छ। सङ्घीय इकाइ प्रहरी कार्यालय धरानमै छ होइन, र त्यो एउटा प्रहरीको जनशक्ति त्यहाँ छ। तर अहिले चाहिँ कस्तो भने धरान उपमहानगरपालिकाले वान वे बनाएको मुख्य बजार क्षेत्रहरू चाहिँ अहिले टु वे जस्तो देखिन्छ र भिडभाडहरू त्यो खालको, र प्रहरीहरू पहिला चाहिँ भानुचोकमा देखिन्थे, अहिले मुख्य चोकमा त्यो देखिँदैन।
हजुर।
अब मलाई चाहिँ के लाग्यो भने नयाँ प्रहरी अदल बदल हुँदाखेरि, प्रहरी प्रमुख अदल बदल हुँदा यो नभएको हो कि भन्ने मलाई अनुभूत भएको हो। अब के हुन्छ सर, यो दसैँ चाडबाडको बेला पहाड जाने यात्रुहरूको अवस्था त्यस्तै छ, तानातान त्यो खालको अवस्था देखिरहेछौँ होइन। अब त्यो चाहिँ अलिकति प्रहरीको अनुपस्थितिले चाहिँ त्यो समस्या देखिएको हो कि भन्ने लाग्छ। वान वे टु वे भइरहेछ, हुन त अब ट्राफिकसँग तपाईँले समन्वय गर्नुहुन्छ, के हुन्छ अब?
अब सर के हुन्छ भने त्यसमा यो हजुरको दसैँ यो चाड भएर चाहिँ हामी प्रहरीको उपस्थिति कम भन्ने हजुरले सोच्दै नसोच्नुहोस्। हामीले जति पनि हाम्रो चाहिँ जनशक्ति छ त्यसलाई स्मार्टली कसरी त्यो एरियामा चाहिँ राम्रोसँग परिचालन गरेर हरेक कुरा टिकटदेखि लिएर हजुरको त्यहाँ चाहिँ भएको चाहिँ त्यो भिडदेखि लिएर चाहिँ बजार व्यवस्थापनदेखि लिएर सबै कुरा हामीले हेर्दैछौँ, त्यही अनुसार हामीले खटाएको पनि छौँ। त्यहाँ थोरै हजुरको चाहिँ जनशक्ति अलिक कमी भएको अवस्थामा हामीले विभिन्न हामीभन्दा तालुक कार्यालयसँग चाहिँ समन्वय गरेर चाहिँ बढीभन्दा बढी चाहिँ सुरक्षाकर्मीहरूलाई कसरी चाहिँ फिल्डमा उपस्थित गराएर चाहिँ सुरक्षा शान्ति सुरक्षा चाहिँ कायम गर्न सकिन्छ भन्ने त्यो भूमिका चाहिँ हामीले चाहिँ अहिले पनि गर्दैछौँ। र त्यसमा चाहिँ त्यो हजुरले भनेको जस्तै त्यो अहिले त्यहाँ चाहिँ कम त्यहाँ बढी भन्ने कुरो छैन। हामीले भानुचोक लगायतका अन्य जहाँ चाहिँ भिडभाड बढी हुन्छ त्यहाँ हामीले यदि त्यस्तो हो भने, त्यस्तो अलिकति डिप्लोइमेन्ट कम छ भने त्यहाँ अझै पनि अब आजदेखि त हाम्रो चाहिँ पेट्रोलिङ हुँदैछ, संयुक्त पेट्रोलिङ हुँदैछ। हाम्रो सेना सशस्त्र र हाम्रो नेपाल प्रहरीको चाहिँ संयुक्त पेट्रोलिङ गर्दैछौँ। त्यही भएर त्यहाँ सुरक्षाको कुनै पनि स्याक्नेस नआओस् भनेर हामीले त्यो एरियामा विशेष गरी जहाँ भिडभाड हुन्छ, जहाँ चाहिँ टिकटको चाहिँ त्यो गाडीहरू छुट्ने ठाउँ हुन्छ, त्यस्तो ठाउँलाई चाहिँ हामीले विशेष गरी चाहिँ त्यहाँ निगरानी गर्नुपर्छ भनेर आजदेखि हामीले चाहिँ जोइन्ट पेट्रोलिङहरू गरिरहेको छौँ सर।
जस्तै अर्को कुरा चाहिँ यो चाडबाडमा देखिने भनेको यो डाइस खेलाउने, धरानमा विगतमा त्यस्तो फाटाफुट्टा कतै देखिन्थ्यो, प्रहरी आउने बित्तिकै उठेर कुद्ने, बोरासोरा तानेर कुद्ने गर्थ्यो।
हजुर,
अहिले खुल्याम देखिरहेछ यो पुरानो बजार क्षेत्रतिर कतातिर होइन। अनि त्यो हिसाबमा अहिले पनि तपाईँहरूको संयुक्त पेट्रोलिङको कुरा गर्दाखेरि अझै पनि चाहिँ प्रहरी खुलेर आउन नसकेको अवस्था हो।
पक्कै पनि यो जेनजी आन्दोलनले प्रहरीमा थोरै डिमोटिभेसन चाहिँ आएकै छ। अब एउटा सङ्गठनले अहिले लिएको जुन चाहिँ यो अहिले एउटा एक किसिमको यो प्रहरीलाई कसरी चाहिँ अपग्रेड गर्नुपर्छ, प्रहरीलाई कसरी मोटिभेटेड गर्नुपर्छ, यी कुराहरू कुरा हुँदै नै छ। अब हामी आफै पनि प्रहरी थोरै चाहिँ डिमोरलाइज्ड भएको कारणले सुरुमा त प्रहरी कर्मचारी साथीहरूलाई यस्ता मोटिभेसनहरू, हरेक कुरा सेवा सुविधाहरूका कुराहरू लगायतलाई चाहिँ ध्यान दिन आवश्यक छ। त्यसपछि हजुरको यो जुन चाहिँ हजुरले भन्नुभयो यो टाई सम्बन्धी, यो जुवाता सम्बन्धी, यसमा चाहिँ हामीले यो धरानमा अहिले यो चाडपर्वमा चाहिँ हामीले जिरो टोलरेन्स यहाँ हुँदैन। हामीले जहाँ जहाँ जे जति देखेको छौँ त्यो ठाउँमा हामीले जहाँसम्म लाग्छ यहाँको सबैभन्दा बढी त्यो खेल्ने भल्नरेबल एरिया भनेको मलाई माछा भौडी हो बढी त्यो एरियालाई, सब्जी मन्डी त्यो एरियालाई एकदमै टार्गेट गरेर हामीले अहिले छुट्टै टिम पनि डिप्लोय गर्छ।
भौडी, माछा भौडी अनि सब्जी मण्डीलाई
म आफै पनि एउटा एज अ इन्चार्ज त्यहाँ खटिएको छु, रातको समयमा खटिन्छु, दिन पनि सरप्राइज चेकिङहरूको लागि चाहिँ म त्यहाँ जान्छु। त्यही भएर मेरो बुझाइमा त्यहाँ धेरै हदसम्म चाहिँ त्यहाँ कन्ट्रोल छ अहिले। यदि त्यस्तो छ भने सरहरूले मलाई इन्फर्मेसन दिन सक्नुहुन्छ, हामी तुरन्तै त्यहाँ चाहिँ एक्सन गर्छौँ।
सर यसैमा म अलिकति जोडेँ, यो जेनजी आन्दोलनपछि हामी सबै जतिवटा युनिटहरू थिए प्रहरीका धरानमा सबैतिर पुनर्स्थापित भइसकेर काम सुचारू भइसकेको हो कि पेट्रोलिङहरू मात्रै छ? जहाँ जहाँ चौकीहरू, अस्थायी चौकीहरू, बिचहरू थिए, सबै ठाउँमा प्रहरीहरू पुगिसकेको हो, पुनर्स्थापित भइसकेको हो सबै ठाउँ?
अब यस्तो छ सर, अब के छ भने
र अहिले जनशक्ति कति थप भएको छ, विशेष गरी
कि घटेको छ
अब
दसैँको लागि के छ?
कि?
सरको प्रश्न अलिकति मैले त्यति मजाले चाहिँ मैले क्लियर हुन सकिनँ, तर पनि
होइन, जस्तो यो जेनजी आन्दोलन बेला जसरी प्रहरी चौकीहरू उठाइएका थिए नि, त्यो सबै ठाउँमा पुनर्स्थापित भइसक्यो धरानमा?
हजुर
जस्तै 14
हाम्रो एउटा यसरी भन्न अब थोरै, अब अलिक थोरै इनडेप्थ भनौँ कि अब सर्फिसियल भनौँ, जस्तो अब धरान चाहिँ अलिकति त्यो हिसाबमा अलिकति उनी छ।
ठ्याक्कै अलिकति म त्यसमा थपेर
सबै ठाउँमा हाम्रो डिप्लोय भइसकेको छ, सबै चौकीमा फिर्ता भइसकेको छ।
ठ्याक्कै उ गरौँ न, यो जेनजी आन्दोलनपछि अघि सर आफूले पनि स्वीकारिसक्नु भएको छ, अलिकति डिमोरलाइज भएकै हो भन्ने कुरो त हामीले पनि अनुभूत गरे हो, कतिपय सुरक्षा थिएन होइन।
एकीकृत गरेका थियो नि त प्रहरीहरू सबै एकातिर।
अहिले तपाईँले ठ्याक्कै भन्नुपर्दा अब पुरानै लयमा फर्किसकेको हो प्रहरी यो यहाँ धरानको कन्टेन्टमा।
अब प्रहरी अब पुरानो लयमा फर्किँदैछ, आफूले आफूलाई सम्हाल्न खोज्दैछ, सम्हालिन्छ पनि। र जुन हाम्रो हिजोको अवस्थामा हामीले जुन प्रहरी काम कारवाही गर्थ्यौँ नि, त्योभन्दा अझ थोरै स्मार्टली गर्छौँ हामी। अब हाम्रो बुझाइ भनेको हामी अपराध मात्र होइन, अपराधीसँग मात्र होइन, अब हाम्रो बुझाइ भनेको यहाँका जेनजेट जुन चाहिँ एउटा युवाहरूको सर्कल छ, ती सर्कलहरू केमा फँसेका छन्, केमा डिप्रेस छन्, यी सबै कुराहरू हामीले एनालाइसिस गर्नु अहिलेको यो विद्यमान परिस्थितिमा एकदम जरुरी छ। यी सबै बुझेर यही अनुसार अब यो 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 जेनजेटको भावना, यहाँको नागरिकको भावना अनुसार चाहिँ अब हामीले पुलिसिङ गर्नु चाहिँ अपरिहार्य मैले चाहिँ बुझेको छु। यसरी जानुपर्छ।
जेनजी आन्दोलनमा धरानमा जुन घटनाहरू भयो नि त्यो बारेमा चाहिँ के हुन्छ? कति जाहेरी पनि गरे होला,
जस्तै अब दलहरूले कति यहाँ त अब लिखित पनि दिनुभएको
व्यक्तिको घरहरू
जाहेरी पनि दिएको छ।
छ, जाहेरी दिनुभएको छ होइन।
तोडफोड गरेका छ जेनजी बाहेककाहरूले।
अब सर यो चाहिँ अब म पनि भर्खर यहाँ आएको छु, 4 दिन जति भयो हजुर होइन।
त्यो यहाँनिर
म यसको लागि बुझ्दैछु, यसको लागि एउटा केही न केही कन्क्रिट प्लान हामी बनाउँछौँ, त्यसमा दुई मात्रै छैन र त्यो प्लान अनुसारै हामी जान्छौँ। अब त्यसको लागि चाहिँ जाँचबुझ आयोग गठन पनि भएको छ, त्यसबाट एउटा प्रतिवेदन आउँछ नै, केही न केही कुरा आउँछ नै, केही न केही निर्देशन आउँछ नै। त्यो निर्देशनलाई हामीले चाहिँ मानेर यसो गर्दा ठिक होला भनेर चाहिँ हामी जान्छौँ नै। त्यही भएर यसको लागि चाहिँ अब अध्ययन हुँदैछ माथि, त्यसलाई हामीले काम गर्न दिनुपर्छ र हामीलाई के के फिडब्याक आउँछ यो सम्बन्धमा त्यसको हामी त्यो फिडब्याक पनि लिएर हामीले सम्बन्धित तालुका कार्यालयहरूमा हामीले चाहिँ बुझाउने र पठाउने काम चाहिँ कार्य गर्छौँ र ती सबैलाई चाहिँ समग्र रूपमा चाहिँ उहाँले हेरेर चाहिँ कस्तो किसिमको प्रतिवेदन आउँछ अनि निर्देशन कस्तो आउँछ सोही मुताबिक चाहिँ हामी अगाडि बढ्छौँ।
त्यो जाँचबुझ धरान पनि आइपुग्छ टोली कि के हो यो?
होइन, त्यो जाँच बक्स यो सबै यो देशभित्र जति पनि जिल्ला छ सबैलाई समेटेर बन्ने हो। त्यही भएर त्यो टाइम पनि हजुरको चाहिँ सम्भवतः मलाई लाग्छ 3 महिना होइन कोमल सर, 3 भनेको नत्र यदि काठमाडौँलाई मात्रै हेर्ने भने मलाई लाग्छ 10-15 दिनमा हुन सक्थ्यो।
3 महिना।
जस्तो यो एउटा कन्फ्युजन छ गृहको एउटा विज्ञप्ति र उता, जस्तो यो व्यक्तिको घर तोडफोड गरे नि जसले, ऊ जेनजी पनि होइन, आन्दोलन समापन भइसक्यो, त्यसको हकमा पहिचान पनि भइसकेको छ धरानको हकमा, त्यसको हकमा चाहिँ तपाईँहरू त्यो आयोगको उनै पर्खिने हो कि प्रहरीले पनि गर्छ, के छ त्यो चाहिँ?
हजुर हजुर, होइन त्यो आयोगको पर्खिने हो। यो किसिमको जुन चाहिँ क्याटेगोराइजेसन छ नि त्यो त गर्छ नि त। यसको यो जेनजीको यो जेनजी हो कि यो होइन कि नन जेनजी हो कि अथवा कुनै भेस्टेड ग्रुपहरू छ कि यो यसलाई नै चाहिँ हजुरको चाहिँ अहिले बनेको जाँचबुझ आयोगको उद्देश्य पनि यो हो। यो चाहिँ एउटा निकायलाई मात्र गर्ने, अर्को त प्राइभेट नहेर्ने भन्ने कुरो हुँदैन। समग्र सबैलाई हेरेर यसले सम्बोधन गर्नेछ, सम्बोधन हुन्छ।
जस्तो होइन, यहाँ चाहिँ कस्तो देखियो भने धेरै ठाउँमा देखिएको भनौँ, यहाँ व्यक्तिको घर चाहिँ रिसिभीको हिसाबले अरू हिसाबले गरेको प्रस्ताव देखिएको पनि छ, व्यक्ति नै पहिचान भइसकेको छ, त्यो आन्दोलनसँग सरोकार पनि छैन।
त्यस्तोहरूलाई चाहिँ आपराधिक उसमा लागेकाहरूलाई जुन लुट्ने उद्देश्यले गरेकाहरूलाई चाहिँ कारवाही हुन्छ कि त्यो पनि अब त्यो आन्दोलनसँगै भयो, अब त्यसलाई पनि आयोगै पर्खिने, आयोगकै ऊ पर्खिने भन्ने छ, के छ?
सरलाई अझै म थोरै सरल ढङ्गले भन्नुपर्दा चाहिँ अब यसको बारेमा मलाई भन्दा पनि अझै कोमल सरलाई पनि थाहा होला।
यसमा यसो गरौँ होला, कानुन कार्यालयसँग अब सिडिओ साहबसँग र एसपी साहबसँग कुराहरू गरौँला।
त्यो सर त्यो कारबाहीको दायरामा त त्यो 100% आउँछ नै।
त्यो त गर्नै पर्छ, कारवाही त गर्नै पर्छ।
त्यसलाई चाहिँ यो जेनजेड भनेर चाहिँ जेनजेडलाई एकातिर र त्यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ जुन रेसिपी लिएर गरेको त्यो अर्कोतिर भनेर चाहिँ अहिले तत्काललाई यो एउटा क्याटेगोराइजेसन होला अहिले। तर कारबाहीको दायरामा त्यो त्यस्ता किसिमको आपराधिक गतिविधि गर्नेलाई कानुन त जे हुनुपर्ने त्यो भएरै छोड्छ।